एउटा वनको पनि लागू रहेछ यसमा, तेलनासीको पनि रहेछ। यो दुईटा व्यक्तिको भए त हामी अहिले तपाईँको नाममा गरिदिन्थ्यौँ दर्ता, तर यो वनसँग भयो, सरकारसँग भयो भने उहाँले सरकारसँग भएको हुनाले भोलिको दिन यो जग्गा दर्ता गर्दा सरकारले हामीलाई हतकडी लगाउँछ भनेर यसरी भन्नुभएको थियो। हेर्नु होला, संसारमा जति यो कुना काप्चामा हाम्रो नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुन्ने जति छन् हाम्रा पीडित दाजुभाइ, म दीर्घसिंह बाबुलीको जग्गा भजनीमा कायरतापूर्ण ढङ्गले आज चाहिँ त्यो जग्गामा ठुलो धनराशिको मेरो सम्पत्ति सारा सत्य 24 सालदेखि यो 80 साल 81 सालको अन्तरालमा भएको विध्वंसले आज यो देशमा ठुलो तरङ्ग फैलिनेछ र यो देशमा एउटा मुठभेडको एउटा त्यो व्यवस्था ल्याइदिने हाम्रो सिडिओ साहब र एसपी साहबले पनि त्यसकोमा जोडिएको छ। त्यसपछि हाम्रो नगरपालिका जोडिएको छ। त्यसपछि
त्यो जालसाजी गरेर विभिन्न कारणले सामन्तीहरूले, पुँजीवादीहरूले एकदमै त्यो जाल षड्यन्त्र गरेर जग्गा चाहिँ अदालतले फैसला गरे हो। हामीले अदालतलाई राम्रोसँग चिनेका छौँ, होइन? यस्तै यस्तो एउटा घटना नेपालमा पनि यस्तै चाहिँ अलिअलि जग्गा यस्तै दलितहरूलाई हराएको थियो। दलित भएकै कारणले चाहिँ।
2036 साल 37 सालतिर फेरि तिनीहरू अब उब्जे। अझ फेरि 36 सालमा उहाँले 37 सालमा फेरि भवन बनाउन खोज्यो। भजनीको रेन्जर कार्यालय अफिस जो नयाँ बनेको छ अहिले त्यो ठाउँमा त्यो सम्पूर्ण जनताहरू याद गरौँ, त्यो सम्पूर्ण देशवासी याद गरौँ। यहाँदेखि लिएर काठमाडौँका प्रधानमन्त्री, गृहमन्त्री, विभिन्न भूमि सुधार मन्त्री र विभिन्न समुदाय, विभिन्न यस सम्पूर्ण न्याय सम्बन्धी काम गर्ने सम्पूर्ण निकायहरूले यो कुरा एकदमै जानकारी होस् र म गरिबमाथि यो पीडा खपेको छ। अस्तिको जब मेरो सम्पत्ति जब ध्वस्त भएको छ, यो 80-90 लाखको सम्पत्ति सानोतिनो त्यो जम्मा थियो। एउटा एकल महिलालाई त्यहाँबाट महिला धनगढीको चाहिने ठाउँमा आफ्नो मजुरी धतुरी गरेर अर्कालासँग भिख मागेर एउटा एकल महिला आफ्नो चाहिने विधवा त्यो बसेको थियो, त्यो घर पनि खाली थियो, त्यसमा पनि डोजर चलाएर सत्यनाश पारिदियो। दुईटा घर एक मुठ। र त्यो चाहिने संरचना त्यहाँ भएका रुख आफूले किनेर बनाएका बोट बिरुवा हुर्काएका ती चाहिँ मेरा बुवा बाजे ती पनि सत्यनाश। यी कुराहरू गर्दै अब आज यो पीडाले हामीलाई छटपटी भइरहेछ र कुन ठाउँ न्याय मिल्छ, कुन ठाउँ कानुन मिल्छ, यो स्वतन्त्रता कहाँ छ, यसको चाहिँ मौलिक अधिकार के हो, यो मौलिक अधिकार हामीलाई छ कि छैन, यो संविधानले हामीमाथि के अन्याय अत्याचार गरेको रहेछ भन्ने एउटा महसुस भयो। र त्यसपछि 37 सालबाट त्यो भवन त्यहाँ बन्नबाट वञ्चित भयो र हामीले त्यो जग्गा आफ्नो चाहिने तर्फबाट कब्जा गऱ्यौँ। पैसा पनि खाएको, फेरि वनसँग पनि सङ्घर्ष गर्दै आयौँ। त्यसपछि लगतै 2046 सालतिर फेरि विवाद उठ्यो र 48मा फेरि वन विभागले दाबी गर्यो। वन विभागले दाबी गरिसकेपछि हामीले होइन, हाम्रो पटक पटकको झन्झटलाई निप्टाउनुपर्छ। वन विभाग भन्न लाग्यो तपाईँ चाहिँ कागज देखाउनु त, हामीले भन्यो कागज हामीसँग छैन, हामीले पैसा हालेको जमिन हो, यो पैसा हालेको जमिन कुनै मरे बाँचे पनि हामी यहाँ छोड्नेवाला छैनौँ, मरेर ज्यान जाला भनेर छोडेको पनि छैनौँ, थियो पनि थिएन। र त्यसपछि त्यसको लगतै अब ठुलो चाहिँ गाउँलेहरू आए, त्यो चाहिँ झाडी फाडी फाल्ने, त्यसबाट घर बाटो बनाउने भनेर तहस नहस गर्न आएका थिए र हामीले सङ्घर्ष गऱ्यौँ। त्यहाँ गाउँलेहरू बसे, होइन यो त पुरानो चाहिँ बसेको मान्छे, यसलाई त के गर्ने, यसो भयो भनेर 20-25 वर्षपछि त्यो कुरा पनि हामीले चाहिँ आफ्नो चाहिने उस अध्ययनमा कभर गरी अहिलेसम्म बसोबास भएको छ। त्यसपछि आयो अनि हामीले भन्यौँ अब सधैँबाट मुक्त हुनको लागि 49 साल हामी त्यहाँ कहाँ गयौँ, अब यो के छ त, कसैको नाममा छ कि यो गन्जागोल जग्गा के हो भनेर 6 कट्ठा 5 धुर 53 5 धुर 53 किता नम्बरको जग्गालाई त्यो किता नम्बर 53 भन्ने र 6 नम्बर 6 कट्ठा 5 धुर भन्ने एउटा नक्सामा मात्र देखिने, त्यो चाहिँ कुनै पनि ठाउँमा पत्ता लगाउँदा त्यो नदेखिने। त्यसपछि हामी गयौँ, अब यो पत्ता लगाउनुपर्छ, यसलाई पत्ता नलगाएर हुँदैन, पुरानो मान्छेले पैसा त खायो बेच्यो पनि, अब उनी यसबाट खोजी खबर त गर्दैनन्, अब आफ्नो हक अधिकारको लागि केही हुन्छ कि भनेर हामी यो मुक्त हुनको लागि त्यो वन विभागको पटक पटकको झन्झट र यो यातनाले हामी त्यो झन्झट हुनाले त्यहाँबाट हामी अर्को ठाउँ गयौँ, त्यो चाहिँ पत्ता। त्यसकै पछि हो 37 सालमा मेरो बुवालाई लगेर 2 महिना बन्धक बनाएर 2 महिना त्यो चाहिँ रेन्जर कार्यालय समातेर लगे जेलमा। त्यसपछि उहाँहरूले भने यो भवन बनाउन हुँदैन, त्यो एउटा सानो गरिब मान्छे त्यहाँ बसेको छ, त्यसलाई चाहिँ यो गर्नु मार्नु पनि हुँदैन भनेर केही कुरा डेफुले बुझेपछि जिल्लामा यो कुरा गरेपछि जिल्लाले होइन त्यहाँ नबनाऊ, फेरि अलिक फिल्ड ठुलो छ उतातिर बनाऊ, यसमा केही कुरा छैन, एउटा मान्छे बसेको त्यो चाहिँ गरिब, अब त्यसलाई हाम्रो त्यति अधिकार छैन भयो भनेर उहाँले पनि त्यो चाहिँ छोड्नुभयो। त्यसपछि अब यो कुरा पत्ता लगाउनुपर्छ, सधैँको झन्झटबाट मुक्त हुनुपर्छ भनेर म त्यहाँबाट अब म र एउटा भाइ त्यो चाहिँ हामी कहाँ गयो भने यसको चाहिँ खोजीमा पत्ता लगाउन कसैको नाममा छ कि यो जग्गा दर्ता भएको छ कि छैन अथवा यो जग्गा कुन खिचलोमा रहेको छ भनेर हामी कैलालीको धनगढी मालपोत कार्यालयमा गयौँ। मालपोत कार्यालयमा जाँदा यस प्रकारको हजुर यो कत्ता नम्बर यति यति किता नम्बरको 6 कट्ठा 5 धुर कसको नाममा छ, छ कि छैन, के कारणले यो रोकेको छ, काहीँ पनि देखिँदैन, या त वन या पुरानो मान्छे कसैको त छैन। उहाँले भन्नुभयो यो जग्गा खोज्नुभयो, मुठमा खोज्नुभयो। त्यति बेला हामीलाई के थाहा मुठ के हो, त्यहाँको सम्पत्ति कस्तो हुन्छ, त्यो मालपोत कार्यालयको त्यो पनि थाहा भएन। अनि उहाँलाई भन्यो हजुर हजुर के गर्ने, हामी त बडो गरिब छौँ, हामीलाई त बहुत पीडा हुन लाग्यो, त्यहाँ सामन्तहरू सताएका सताएछन्, सामन्तले केही चाहिँ मान्छेहरूलाई त्यहाँ उचालेका हुन्छन् वनका कार्यालय, अब ती सबै कर्मचारीहरू कहिलेकाहीँ त्यसो गर्छन्, दुःख भइरहेछ। अब हजुर हामीलाई यो कुरालाई अलिकता छिटो छिटो छ नि त हामीलाई सब यो मुक्त गराउने कोही उपाय छ भनेर भन्दाखेरि होइन, यो 2021 सालको नापी रहेछ, 21 सालको नापी शाखामा जानुपर्छ, नापी शाखामा सर्वे गरेको 21 सालको सर्वे नापीमा छुट्याएको यो जग्गा सर्वे नापीमा छुटेको रहेछ। यो सर्वे नापीमा के के कारणले छुट्यो भनेर पत्ता लगाउनका लागि निवेदन दिनुपर्छ। तपाईँले त्यो निवेदन दिइसकेपछि त्यो जग्गाको पत्ता लाग्छ भनेर भन्नुभयो। त्यसपछि एकपटक निवेदन दियो, अर्को पटक निवेदन दियो, त्यो हाकिमले पनि मानिरहेको थिएन। त्यसपछि तेस्रो पटक दिएपछि खुट्टामा ढोकपाउ परिसकेपछि होइन हजुर म त चाहिँ यस्तो यस्तो मार्गमा परेको छु, म चाहिँ छिल्लीबिली हुनलाई होइन भनेर त्यो चाहिँ 30-35 वर्षको 30-35 वर्षको को दरमियानमा अथवा त्यसको अन्तराल त्यसको चाहिँ त्यो ठाउँमा त्यति लामो अवधिमा अब त्यो पत्ता लाग्यो। त्यसपछि खोजिसकेपछि अनि उहाँले भित्र हामीलाई चाहिँ ल ठिक छ भन्यो, त्यसमा तोक लगाउनु हो। त्यो हाम्रो चाहिँ निवेदनमा, हाम्रो निवेदनमा के थियो भने 2021 सालको सर्वे बुक फिल्डको सर्वे बुक गरेको 21 सालको नापीको चाहिँ जग्गा 6 कट्ठा 5 धुरको फिल्ड बुक उतार गरी पाऊँ भनेर त्यो चाहिँ निवेदन गऱ्यौँ। त्यो फिल्ड बुक उतारेर फेरि उहाँले मलाई हामीलाई भित्र कोठामा बन्द कोठामा लैजानुभयो र उहाँले त्यो चाहिँ प्रमाण, त्यो प्रमाण अनि त्यो प्रमाण त्यो चाहिँ बुक फिल्ड बुक, अनि यो फिल्ड बुकमा के देखियो भने, यो फिल्ड बुकमा के देखियो भने भजनी रेन्जर अफिसको र तेजनारायण श्रेष्ठको बिचमा विवाद भई झगडा भई तेरो मेरोमा झगडा भई तिरो तिर्न बाँकी छ। अब कैफियतमा यो लेखेको छ, नाममा कसको भएको छैन। यो नभएको कारणले अब मलाई के साहस भयो हामीलाई भने अब त यो जग्गा झन् हाम्रो पूर्ण रूपले हाम्रै हो, पूर्ण रूपले हाम्रो हो। कुन मानेमा भने, कुन मानेमा भयो, यो सम्पूर्ण देशवासी, सम्पूर्ण देशका कुना काप्चामा बसेका म जस्ता अन्यायमा परेका धुत्रो त्यस्तो चाहिँ सुत्रो गरेर त्यस्तो जाली खेली त्यस्ता तमसो बनाएर जग्गाहरू अर्काका हडपेका सम्पत्तिहरू नाश गरेका यी जग्गाहरू यो सर्वे बुकमा जुन देख्यो। अनि त्यो देखिसकेपछि अब हामी साहसी भयौँ। साहसी भएपछि मैले त्यो वन कार्यालयले देखाएँ यो पत्र, वन कार्यालय पनि खामोस भयो। उसले भन्यो हो यस्तो पो रहेछ त भन्ने कुरा भयो। अनि त्यसपछि हामी फेरि अलि ठुला बडासँग अनि त्यो यो निकाय जुन राज्यको निकाय संयन्त्र छ कर्मचारीको, त्यो मालपोत अथवा कोही दुई चारजना व्यक्तिलाई सोध्यो होइन तपाईँको यो पुरानो मान्छे जो चाहिँ पैसा खाएको छ त्यसको पनि नाम लेखेको छ, त्यसले चाहिँ पैसा खायो, तपाईँको नाममा पनि गरेन, यो झगडा पनि छुटिएन, अब केही कारणले हुन्छ कि त त्यो जग्गा तपाईँको नाममा भनेर भन्नुभयो। र त्यो पुरानो मान्छे जानेर उसको बुवा भए पनि अथवा छोरा भए पनि उहाँ होला भनेर सल्लाह दिएपछि अब त्यो त्यो चाहिँ 30-35 वर्षको 35 वर्षको अन्तरालमा त्यो जग्गा अब हामी कहाँ गयौँ भने पुरानो मान्छेलाई खोज्दै हिँड्यौँ, खोज्दै हिँड्यौँ र त्यो अब झुङ्गा बौनिया भन्ने ठाउँमा गइसकेपछि तेजनारायण श्रेष्ठ भन्ने जुन बुढा बा थिए, उनी चाहिँ बिचरा एकदम कस्तो भावका थिए भने बडा एकदमै आफू कडा स्वार्थ, आफू कडा एकदमै विचारका त्यस्ता व्यक्ति पनि हुन्, खरो मान्छे। उहाँले भन्नुभयो अनि उहाँ जानुपर्छ भनेर हामी जब गयो दुईवटा तिनवटा बाउ छोरा गयो। हजुर बा अब सबैले भन्छन् हजुरको हातबाट काहीँ हुन्छ कि त यो अब 30-35 वर्ष त हामी जग्गा लिएको त भयो, तपाईँले हाम्रो बुवालाई यसरी फसाउनु भएको रहेछ, यसरी फस्यौँ हामीले पटक पटक वन विभागले चाहिँ हामीलाई सङ्घर्ष गर्दा गर्दा हामी यो यातनामा अब मर्न बाँच्नबाट सकस भइसकेका छौँ, लडाइँ त हाम्रो धेरै सुरु भयो, अनि हजुरले यसरी फसाइदिनु भयो। अब हजुरको हातबाट हामी 35 वर्षपछि यो जग्गा यो ठाउँमा आएको छौँ, जग्गा हामीले 35 वर्ष भइसक्यो त्यति बेला भनेर हामी त्यहाँ गयौँ। 24 सालदेखि त्यहाँसम्म पुग्दा कति होला त्यो आफूले पनि अनुमान लगाउने कुरा छ। सम्पूर्ण हाम्रा देशवासी दाजुभाइहरूले अब यी चाहिँ मिडियाकर्मी वा दाजुभाइहरू सबै अब यहाँका चाहिँ प्रधानमन्त्रीदेखि लिएर हाम्रा तलसम्म पुग्ने गृहमन्त्रीदेखि लिएर भूमि सुधार मन्त्रीदेखि लिएर अन्य मन्त्रालय, कानुन मन्त्रालय, सबै मन्त्रालयले यो बुझ्छन् मैले यो भन्नुको तात्पर्य, र विभिन्न पार्टीका श्रद्धेय नेताहरू प्रमुखले पनि बुझ्छन्। अनि यी कुरा गर्दा त्यसपछि अनि त्यो उहाँलाई जब त्यो लग्यौँ, उहाँलाई यस्तो छटपटाट आयो, यस्तो दयालु भावले बोल्नुभयो, ओहो बाबु तिमीले यो कागज कहाँबाट ल्यायो त, कसरी ल्यायो, यो त बडो, म त त्यति बेला अब यो अवस्थामा थिएँ जब त्यो झगडा भइसक्यो तिमीहरूलाई बेचे, अब त्यो त्यति बेच्यो तिमीहरूको नाममा भइहाल्ला, भोलि यसलाई किन त्यति मैले उचार चढाव भने म हामी पनि त्यो दिशातिर लागेन, यो मेरो अलिकति त्यति बेला खटपट भएकै हो, अब त्यो भइसकेपछि मेरो नाममा भयो तिम्रो नाममा गरिदिउँला त भनेकै हो, तर भएन। अब यत्तिकै थियो, तिमीहरूले यो प्रमाण खोजेर ल्यायो, धन्यवाद छ, मोराले छोरालाई पनि पढाएछ, राम्रो गरेछ भनेर बुवालाई पनि एकदम सान्त्वना गर्नुभयो। अनि हामी पनि खुसी भयौँ। उहाँलाई के लागेको छ भने मैले खाएको पैसा जग्गाको म पनि मुक्ति हुन्छु, स्वर्गमा राम्रोसँग मेरो बास हुन्छ भन्ने उहाँलाई के भावना लागेको छ भन्ने मलाई यो हामीलाई चाहिँ यो एकदम यस्तो किसिमको आभास आयो, यस्तो किसिमको एउटा भावना देख्यौँ। अनि उहाँले भन्नुभयो, ध्रुक्क भन्नुभयो, म त एकदम कमजोरी छु, म त कहाँ जान सक्छु बाबु, अब मेरो छोरा गोविन्द श्रेष्ठ छ, गोविन्द श्रेष्ठलाई बोलाउनको लागि आफ्नो कमैया भन्ने त्यो ठाउँमा कमैया भन्ने एउटा ऊ थियो, कमैया राखेका ठुला बडाले, अनि ऊ कमैयालाई बोलाउन फर्निचर उद्योग उहाँको थियो, त्यो फर्निचर उद्योगमा गएर उहाँले गोविन्द श्रेष्ठलाई बोलाएर भन्नुभयो हाम्रो सामुन्ने, यो जग्गा मैले त्यति बेला बेचेको थिएँ, ठिक छ, उहाँ बसेको त्यो जग्गा आफ्नो नाउँमा पास गरेर यिनको नाउँमा पास गरिदिनु, आफ्नो नाउँमा पास गरेर यिनको नाउँमा गरिदिए बा, ल जा बा 15 दिनसम्म, 15-16 दिनबाट आउनु। त्यो 15 गयो, 16 गयो, 17 गयो, 18 गयो, 1 वर्ष गयो, 50 सालमा त त्यहाँ गयो, 50 सालमा कुरा त्यो हो। अनि 50 गयो, 51 गयो, 52 गयो, 53, 54, 55, 54, 55तिर उहाँ चाहिँ बितिहाल्नुभयो उहाँको बुवा, होइन? उहाँको बुवा जब बितिसकेपछि अब समस्या के आयो, अब विकराल रूप आयो। उहाँले अहिलेसम्म बनाउन सकेन, बुवा पनि उहाँ बितिहाले। पछि उहाँले पनि के सम्झनुभयो भने अब हाम्रो हातबाट यो कुनै विकल्प छैन, हामीबाट सम्भव पनि छैन बाबु, अब तिमीहरू यो कागज यो प्रमाण तिमीहरू लगेर आफै गर्न सक्छौ, आफै गर, मबाट निप्ट्यो सक्यो, अब हुँदैन, बुवा पनि स्वर्गवास भयो, तिमीहरू पनि आफ्नो नाममा गर्न सक्छ, आफै गर भन्ने कुरा भयो। त्यति भइसकेपछि हामी पूर्जा लिएर त्यो चाहिँ यो चाहिँ प्रमाण लिएर घर बस्यौँ, सर्वमुखीको बसिसकेपछि घरमा केही दिन बस्यौँ। अब वन विभागले फेरि पनि सताउँछ कि, फेरि पनि समस्या पार्छ कि भन्ने कुरा लागेको थियो। नडा सुन्दै त्यहाँ एउटा छुट जग्गा दर्ता छ भन्ने कुरा थियो। अब या त सबै कुरा अब मैले दर्शाउँछु के चाहिँ समाचार मैले मेरो पत्री मैले चाहिँ आफ्नो प्रतिवेदनमा अपिलमा लेखेकै छु। अनि त्यसपछि त्यो अब त्यो कुरा सुनिसकेपछि 2055 सालमा म चाहिँ माल अड्डाको माल कार्यालयमा गएँ। अब अरू साथीलाई देखाएँ त्यहाँ भजनमा एकजना अब त्यस्तै वकिल हुनुहुन्थ्यो, उहाँले भन्नुभयो त्यो मालको चाहिँ लेखन दास, उहाँले भन्नुभयो ओहो दाजु तपाईँ कहिले वनसँग हुन्छ झगडा, कहिले व्यक्तिसँग हुन्छ झगडा, तपाईँको झगडाबाट निप्ट्याउन पार्नका लागि अहिले छुट जग्गा दर्ता, हामीले छुट जग्गा दर्ता भन्ने थाहै थिएन। उहाँले चाहिँ सुनाउनु भयो, ए साँच्चै हो, साँच्चै भन्नुहोस् त, नै नै साँच्चै हो दाजु, तपाईँ जानुहोस्। अब भन्यो ल कसरी हो त, अब तपाईँ वकिल।
तपाईँ लेख्नुहोस् न भनेर अमरबहादुर विक भन्ने एउटा हुनुहुन्थ्यो उहाँले, ठिक छ। त्यो भनिसकेपछि उहाँले भन्नुभयो लौ दाजु हिँड्नुहोस् भनेर उहाँले सरासर निवेदन दरखास्त लेख्यो। हजुर यो छुट जग्गा थियो, अहिले अब 40 वर्ष हुन लाग्यो हजुर यो जग्गामा अब बस्दा बस्दा के गर्ने, बडा समस्या आयो। अब छुट जग्गा दर्ता भन्ने सुन्यो, ल आयो भने ल ल ल भने अनि लेख्यो। अनि हाकिमले तोक लगायो, हाकिमले तोक लगाइसकेपछि यो कुराको चाहिँ छानबिन भयो। छानबिन भइसकेपछि त्यो सर्वे बुक फिल्ड 21 सालको सर्वे बुक फिल्ड तल जो लेखेको थियो, तल लेखेको थियो, अनि त्यो लेखेको ठाउँमा, त्यो तल लेखेको ठाउँमा जब सर्वे बुक फिल्ड त्यहाँ उहाँले भन्नुभयो कि हाकिमले ओहो यो त 21 सालको नापी रहेछ, फेरि तेरो मेरोमा विवाद रहेछ, कोसँग रहेछ, वन विभागसँग रहेछ, वनको एउटा वनको पनि लागू रहेछ यसमा, तेलनासीको पनि रहेछ, यो दुईटा व्यक्तिको भयो त हामी अहिले तपाईँको नाममा गरिदिन्थ्यौँ दर्ता, तर यो वनसँग भयो, सरकारसँग भयो भने उहाँले सरकारसँग भएको हुनाले भोलिको दिन यो जग्गा दर्ता गर्दा सरकारले हामीलाई हतकडी लगाउँछ भनेर यसरी भन्नुभएको थियो। हेर्नु होला, संसारमा जति यो कुना काप्चामा हाम्रो नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुन्ने जति छन् हाम्रा पीडित दाजुभाइ, म दीर्घसिंह बाबुलीको जग्गा भजनीमा कायरतापूर्ण ढङ्गले आज चाहिँ त्यो जग्गामा ठुलो धनराशिको मेरो सम्पत्ति सारा सत्य 24 सालदेखि यो 80 साल 81 सालको अन्तरालमा भएको विध्वंसले आज यो देशमा ठुलो तरङ्ग फैलिनेछ र यो देशमा एउटा मुठभेडको एउटा त्यो व्यवस्था ल्याइदिने हाम्रो सिडिओ साहब र एसपी साहब पनि त्यसकोमा जोडिएको छ, त्यसपछि हाम्रो नगरपालिका जोडिएको छ, त्यसपछि रेड क्रस जोडिएको छ। म अझ फेरि यो कुरालाई चर्चामा ल्याउँछु।
त्यो जालसाजी गरेर विभिन्न कारणले सामन्तीहरूले, पुँजीवादीहरूले एकदमै त्यो जाल षड्यन्त्र गरेर जग्गा चाहिँ अदालतले फैसला गरे हो। हामीले अदालतलाई राम्रोसँग चिनेका छौँ, होइन? यस्तै यस्तो एउटा घटना नेपालमा पनि यस्तै चाहिँ अहिले जग्गा यस्तै दलितहरूलाई हराएको थियो। दलित भएकै कारणले त्यो मुद्दा हराइएको हो। वास्तवमा अहिले जग्गा चाहिँ अदालतले त्यो छुन पनि मिल्दैन थियो, होइन? वास्तवमा भन्ने हो भने जसले भोग गरेको छ त्यसको बेलामा हुनुपर्ने हो। र अहिले चाहिँ धेरै लामो कथा व्यथा बिचमा धेरै पात्रहरू यो फिल्म बनाएको छ, यति लामो भाषण नगर्दा पनि हुन्थ्यो। यो धेरै पात्रहरूको बिचमा यति गर्न आवश्यक छैन। र उसको चाहिँ अहिले 90 लाख जति घर कोठहरू त्यो रेड क्रस भन्ने पवित्र संस्थाले गाउँपालिका नगरपालिका त्यो भजनी नगरपालिका भत्काएको छ। तिनीहरूलाई आम दलितहरूको तर खगेन्द्र सुनार जस्तै फेरि चाहिँ त्यहाँ गएर ठुलो आम सभाहरू राख्नुपर्छ र त्यहाँ चाहिँ ठुलो नरसङ्ग्रह हुनसक्छ, होइन? यो सरकारले चाहिँ आफै त्यो विवादित जग्गामा जसले चाहिँ 56 वर्षसम्म चाहिँ एउटा दलित समुदायको मान्छेले भोग्दै आएको जग्गा जमिन त्यसमा घर छ, त्यसमा डोजर लगाएर भत्काउने कहाँको कानुन हो यो? त्यो भत्काउने गाउँपालिका नगरपालिकाको मान्छे अथवा चाहिँ त्यो रेड क्रसले त भोलि रेड क्रसलाई चाहिँ केन्द्रीय कार्यालयलाई हामी पत्रचार गर्छौँ, तिनीहरू पवित्र चाहिँ संस्था हो भनेको मानिँदैन के? त्यो विवादित संस्था किन भत्काउने? त्यो त रेड क्रसलाई के कमी छ त? उसको त अरबौँको यहाँ चाहिँ काठमाडौँमा घर छ, त्यहाँ गाउँमा चाहिँ विवादित उपशाखा शाखामा नेपाल रेड क्रस जस्तो पवित्र संस्थालाई भत्काउनु मिल्छ? मिल्दैन। म दलित सशक्त महासङ्घको तर्फबाट घोर खेद प्रकट गर्दछु। यी चाहिँ जो चाहिँ अन्यायमा परेका जुन बाबलीहरूको परिवार छ, यिनीहरूको 90 लाखको क्षतिपूर्ति चाहिँ सरकारले त्यो क्षतिपूर्ति चाहिँ दिलाउनुपर्छ र यिनीहरूका घरबासको समेत व्यवस्थापन गर्नुपर्छ, पुनर्स्थापनको समेत व्यवस्थापन गर्नु। नेपाल सरकारको 2072 को संविधानमा धारा 40 को उपधारामा घर बास, शिक्षा, स्वास्थ्य, रोजगार र चाहिँ आवास र भूमिको व्यवस्थापन गर्ने भनेर लेखेको छ। त्यसको विरुद्धमा, कानुनको विरुद्धमा अहिले यो चाहिँ कार्यान्वयन भएको छ। त्यसले गर्दाखेरि उनीहरूलाई भूमि आवास दिने ठाउँमा उल्टो उनीहरूलाई चाहिँ विस्थापित गरेको छ। त्यस कारण हामी खेद गर्दछौँ, खेद प्रकट गर्दछौँ। दलित जनसंस्था महासङ्घ यसको लागि खेद प्रकट गर्दछ र यसको लागि
छैन भनौँ लमसम त होस गुमाएको व्यक्ति एउटा घटना घटेको छ जो हामी, म उहाँको छोरा हो, शरद कुमार बाबली हो मेरो नाम चाहिँ। म यतै छु, मेरो ड्याडी नि यतै हुनुहुन्छ, प्लस मेरो भाइ हुनुहुन्छ अर्को, उनी यतै छु। हामी त्यसकै सिलसिलामा कानुन रूपमा कताबाट पाउँछौँ हामीले परामर्श, कहाँबाट कानुन निकायबाट न्याय पाउँछौँ भनेर हामी खोजिरहेको बेला अहिले घरमा एउटा मेरो बहिनी अनि मेरो सशक्त आमा हुनुहुन्छ, उहाँ अलरेडी बिमारी नै हुनुहुन्छ भनौँ। उहाँलाई अब एकदम लुकी छोपेर चोरी चोरी गरेर शासक सामन्तले स्थापित गर्न खोजेको बस्ती यो सम्भवतः नेपालको पहिलो इस्यु हुन सक्छ मलाई लाग्छ। कुनै पनि नेपाल देशमा त अझै 10 वर्ष 20 वर्ष कसैको पनि जग्गामा जोत गरेर आएको मान्छे मै हकसम्म लाग्छ भन्ने कुरा जानकारी हुँदा हुँदै पनि आज 24 सालदेखि 2081 सालसम्म बस्न आउँदा 57 र 58 वर्षको हाराहारीको ग्याप पिरियडमा पनि विस्थापित गर्न सफल एउटा नेपाल सरकार भयो। तर भयो किन त, कसरी भयो भन्दा एउटा गरिबलाई मार्नुपर्छ। हामी त शोषक नै हौँ, राजा नै हौँ। बहुदलीय राणा शासन गइसक्यो, पञ्चायत व्यवस्था गइसक्यो, बहुदलीय गइसक्यो। अहिले आएर यो गणतन्त्रको पालामा पनि न्याय नपाएको कारणले मात्र सायद उहाँ यति चिल्लाउनु भयो, उहाँले यति वेदना सुन्नुभयो, त्यसलाई अनर्थ नलिनु होला हजुरहरू। अब खास कुरा म भन्न पर्दा अब उहाँले भन्दै हुनुहुन्थ्यो यो मालमा जानुभयो, उहाँले सर्टकट कुरा है, उहाँले भन्ने अलि दुःख नै भन्नुहुन्छ। मैले एउटा कुरा के भन्छु भने निवेदक दिने उहाँ होइन, निवेदक उहाँले मालमा दिनुभयो, मालले उहाँलाई 21 दिने सूचना काटेर सिफारिस लिएर आउनुहोस् गाविसबाट भनेर ड्याडीलाई भन्नुभयो। अनि उहाँ जानुभयो, गाविसमा जानुभयो, अनि 21 दिने सूचना माग्नु, अरे सरी सिफारिस माग्नुभयो। अनि सिफारिस हजुरलाई ड्याडीले पनि देखाउनु भयो सम्भवतः, होइन भने म पनि देखाइरहेको छु, यही सिफारिस हो गाविसको अध्यक्षले दिएको। अनि यो सिफारिस दिनुभयो, एउटा त हामीलाई दिनुभयो, बाँकी कुरा के गरेको छ सिम्पली हामीलाई थाहा छैन। सिफारिस दिनुभयो, हामी गयौँ, हामी गइसकेपछि उहाँ जानुभयो मालमा, हजुर सिफारिस आयो, अब यो नाममा गर्ने प्रोसेस गरौँ न भन्दा के भन्नुभयो, तपाईँले भन्नुहुन्थ्यो वन त झगडा थियो मिलिसक्यो, मान्छे त कोही नै छैन, जसलाई बेचेको हो उहाँ त बितिसक्नुभयो, प्लस उहाँको छोरा हुनुहुन्छ, अब छोराले त हामी सक्दैनौँ भनेर जुन उहाँले के भन्नुभयो उहाँको छोराले भने हामी चाहिँ सक्दैनौँ यो गर्न, तपाईँ चाहिँ के गर्नु भने आफै सक्नुहुन्छ भने आफै गर्नु होला, अब म कहाँ जाउँ कति के गरौँ तपाईँको, अब तपाईँलाई बेचिसके आजका गोविन्द श्रेष्ठको कुरा है यो चाहिँ। अनि गोविन्द श्रेष्ठले चाहिँ के भन्नुभयो भने यो पत्र जो हामीले उहाँलाई दिनुभएको थियो हेर्नुहोस् राम्रोसँग, 21 सालको पत्र हो, फेरि कतिपयले नबुझ्नेले के भनिरहेको हुन्छ भने 21 सालको जोतवा पूर्जामा त तेजनारायण श्रेष्ठको नाम छ त भन्ने कुरा अब्जेक्सन ल्याइराख्नु भएको छ। यो 21 सालको सर्वे बुकको फिल्ड बुकको कुरा हो, यो कुरा 24 साल पछिको कुरा चाहिँ होइन। 21 सालमा त उहाँको जोता कुरा र वन विभागको विवाद हुने नै भयो, किनकि हामीले किनेको भनेको त 24 सालमा। कतिपयले यो कुरालाई घुमाएर भनिरहेको छ त्यो पक्षहरूले, अब त्यो कुरा विस्तारमा भनौँला हजुर। अनि यो कागज हामीले जो मान्छे गोविन्द श्रेष्ठलाई दिएका थियौँ उहाँले ल गरिदिनुहोस् भन्दा उहाँले के भन्नु आफै गर्नुहोस्, तपाईँ लग्नुहोस्, हामीले यो ल्यायौँ, ल्याइसकेर हामी फिर्ता आयौँ। फिर्ता आइसकेपछि उहाँ जानुभयो मालमा, अनि त्यो सिफारिस प्लस यो कागज सबै लगेर अनि निवेदनहरू यो गाविसको जुन सिफारिस देखायौँ त्यो लगेर जानुभयो। हजुर गरिदिनु भन्दा अरे तपाईँ त कोही छैन भन्नुहुन्थ्यो, यहाँ त मान्छेले एउटा दाबी गर्यो त। हजुर कसले गर्यो दाबी, को आयो र सबै त बन्द मिले त बनाएर नानी बनाएको छ, व्यक्ति को आयो र जसले बेचेको थियो ऊ त दिइसक्यो त, होइन होइन उही आयो, उसकै छोरा आयो गोविन्द श्रेष्ठ। ओहो किन आयो होला हजुर, त्यो त त्यसले त हामीलाई त बनाएर लग्नु आफै भनेको थियो, किन आयो त्यो भनेको भन्दा खै अब हामीलाई थाहा छैन हेर्नुहोस् अब किन आयो, तपाईँ उता गाउँतिर मिलाउनु पर्ने। अनि त्यहाँपछि उहाँले भन्नुभयो भने खसी ससी दिनुभयो उहाँले, त्यो कुरा पनि जायज हो। अब धेरै कुरा के भन्ने यसमा। अनि भन्नुपर्दा पछि उहाँ अब हजुर किन गर्नुभयो भन्दा अरे ठिकै छ मिलाउला 2-4 दिन कुरा भन्नुभयो। 2000 राम्रोसँग है एकदमै ध्यान दिएर 2056 साल 12 महिना 27-28 गतेसम्म मेरो ड्याडी र गोविन्द श्रेष्ठ सँगै हुनुहुन्छ, वार्ता भइरहेछ, हजुर गरिदिन्न गरिदिनु, किनकि चैतको लास्ट लास्ट आइगयो, 27-28 आइगयो, त्यहाँपछि त्यो लागु छैन, 57बाट चाहिँ बदर हुनेवाला छ, यो नियम छैन, छुट जग्गा दर्ता हुने, यो 56को लास्ट हो, यो भित्र गरिसक्नुहोस् भनिसक्दा हामी त्यो कारणले गर्दा उहाँ हतार हतारले उहाँलाई एकदम बिन्ती गरिराख्नु भएको थियो।